धनगढी उपमहानपालिका १ मा अवस्थित हिल वर्ड इङ्लिस बोर्डिङ हाई स्कूलले जिल्ला प्रशासन कार्यालय कैलालीलाई आवश्यक कार्यालय सामग्री सहयोग गरेको छ। आइतबार एक विशेष कार्यक्रमका बीच विद्यालय व्यवस्थापन समितिका अध्यक्ष भोजबहादुर बम, विद्यालयका प्रधानाध्यापक डीआर शर्माले प्रमुख जिल्लाधिकारी कृष्णप्रसाद लम्साल र सहायक प्रमुख जिल्लाधिकारी किरण जोशीलाई टेबल, कुर्सी, दराज लगायतका सामग्री हस्तान्तरण गरेका हुन्। सहयोग सामग्री हस्तान्तरण कार्यक्रमका अवसरमा प्रधानाध्यापक शर्माले हालैको जेनजी आन्दोलनका क्रममा भएको तोडफोड र आगजनीका कारण जिल्ला प्रशासन कार्यालयमा भौतिक संरचनामा क्षति पुगेको र सेवा प्रवाहमा समस्या भएको भन्दै विद्यालयको तर्फबाट मानवीय र सामाजिक उत्तरदायित्व स्वरूप आवश्यक सहयोग गरिएको जानकारी दिए। उनले देशभर नै असहज परिस्थिति कायम रहँदा समेत प्रशासन जस्तो सेवा केन्द्रित संस्थाको दैनिक कामकाज सहज रूपमा सञ्चालन हुनु आवश्यक भएको उल्लेख गरे। शर्माले यसखाले सहयोगले प्रशासनको नियमित सेवा सञ्चालनमा टेवा पुग्ने विश्वास व्यक्त गरे।
आज खास गरेर विगतको केही मुलुकमा असहज परिस्थितिमा केही तोडफोड भएको कारणले गर्दाखेरि र हाम्रो जो कार्यालय हो, दैनिक रूपमा जनताको सेवा गर्ने जो कार्यालय हो, त्यो अस्तव्यस्त भएको अवस्थालाई राज्यले मेचीदेखि महाकालीसम्म सम्पूर्ण कार्यालयहरूलाई सबै कुरा पुर्याउन नसक्ने अवस्थामा हामी विभिन्न सङ्घ संस्था र जनताले पनि सहयोग गरेर हाम्रो दैनिक कार्यक्रम नियमित रूपमा होस् भनेर यस कार्यालयमा हामीले सहयोगको लागि हात बढाएर आज हामीले हिल वर्ड इङ्लिस बोर्डिङ स्कुलको तर्फबाट एउटा दराज, एउटा टेबल, एउटा कुर्सी हामीले प्रदान गरेका छौँ र आगामी दिनमा अझ प्रभावकारी ढङ्गबाट हाम्रा विभिन्न सङ्घ संस्थाले पनि प्रदान गरेर हाम्रो यस कार्यालयको सम्पूर्ण कार्यक्रम नियमित रूपमा सञ्चालन होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
कार्यक्रममा प्रमुख जिल्लाधिकारी कृष्णप्रसाद लम्सालले विद्यालय व्यवस्थापन समिति अध्यक्ष भोजबहादुर बम, प्रधानाध्यापक डीआर शर्मा तथा विद्यालय परिवारलाई हार्दिक धन्यवाद व्यक्त गरे। उनले यस्तो कठिन परिस्थितिमा गरिएको सहयोगले प्रशासनलाई राहत मिलेको र समुदायसँगको सम्बन्ध अझ मजबुत हुने बताएका छन्। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बमले हिल वर्ड बोर्डिङ हाई स्कूलले शैक्षिक गतिविधिसँगै सामाजिक र मानवीय कार्यमा पनि निरन्तर अग्रसरता देखाउँदै आएको उल्लेख गरेका छन्। उनले धनगढी उपमहानपालिका 13 मा दृष्टि फाउन्डेसन स्थापना हुनु पूर्व नै हिल वर्ड विद्यालय सामाजिक र मानवीय सेवामा सहयोग गर्ने पहिलो संस्था रहेको बताए। कार्यक्रमको अन्त्यमा अध्यक्ष बमले यस्ता संकटका समयमा सबैले आपसी सहयोग र सहकार्यमा जोड्नुपर्ने आवश्यकता औँल्याउँदै एकता र सहयोगका लागि सामूहिक अपिल पनि गरेका थिए।
हजुर त परदेशी भया जन्म्या ठाउँ बिरानी भइगई, मै एक्लै छाडी हाँस्न्या बस्न्या ठाउँ के सम्झाइरहिगई। बनबेत बसने ठौर जन्म्या ठाउँ बिरानी भइगई, सम्झ्या कठै लडी हाँस्न्या बस्न्या ठाउँ के सम्झाइरहिगई। नमस्कार, म देउडा गायिका गौरी भट्ट। अहिले तपाईहरू हेर्दै हुनुहुन्छ जनबोली खबर। धन्यवाद।